हेलो साथीहरू, आज मैले यहाँ तिहार विशेष अर्साको रेसिपी लिएर आएको छु अनि ह्याप्पी तिहार भन्न पनि चाहन्छु सबैजनालाई तिहारको शुभकामना। यहाँ मैले अर्सा कसरी बनाएकी छु भन्ने कुरा हजुरले फुल भिडियो वाच गर्नुभयो भने बल्ल थाहा पाउनुहुनेछ। मैले एकदमै सजिलो तरिकाले बनाएकी छु। अब म बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले अर्साको रेसिपी लिएर आएकी छु, तिहार विशेष अर्सा रोटीको रेसिपी लिएर आएकी छु। मैले चाहिँ यहाँ चामल राइस कुकरको 1 कप नापको चामल लिएकी छु। हजुरलाई जति आवश्यक पर्छ त्यति चामल ल्याउन सक्नुहुनेछ। म यो चामललाई पखाल्छु। यहाँ यो चामलमा मैले पानीलाई राखेर 2-3 पटक राम्रोसँग धुन्छु। यो चामललाई मैले राम्रोसँग पखालेर पनि ल्याइसकेकी छु। अब म यसमा पानी राखेर भिजाउँछु। अब यो पानी पनि राखेँ। अब यसलाई कभर गरेर म 7-8 घन्टा भिजाएर राख्छु चामललाई। जति चामल राम्रोसँग भिजायो त्यति राम्रो अर्सा बन्छ। चामल भिजाएको पनि 7-8 घन्टा मैले ठ्याक्कै 8 घन्टा भिजायो यो चामललाई। अब म यसको पानीलाई नितार्छु। यहाँ मैले एउटा यो जालीवाला भाँडोलाई ल्याएकी छु, तलदेखि सानो पराठलाई राखेकी छु। अब यो चामलको पानी यसैमा नित्रिन्छ। मैले सबै चामल यसैमा राखिदिन्छु। अब यो पानी नितारेको पनि 5 मिनट भइसक्यो। यो चामलको सबै पानी नित्रिसकेको छ। यहाँ मैले एउटा थाललाई लिएकी छु। अब यो थालको माथि मैले यो सुतीको कपडालाई राखिदिन्छु। अब यो सबै पानी नित्रिसकेको छ यो चामलमा। म यसमा राखेर सुकाउँछु। अब यो चामललाई यसरी पातलो गराएर मैले घाममा 1 घन्टा सुकाउँछु। यसलाई रुम टेम्परेचरमा पनि सुकाउन सकिन्छ, पंखाको हावामा 45 मिनट जति। म चाहिँ यसलाई घाममा सुकाउँछु। यहाँ मैले चामललाई पनि घाममा ल्याइसकेको छु। अब यो एकछिन 1 घन्टासम्म सुक्छ, त्यसपछि मैले देखाउने छु। यहाँ चामल सुकाएको पनि 1 घन्टा भइसक्यो। चामलको पानी सबै सुकिसकेको छ राम्रोसँग। यहाँ यो सुकाएको चामललाई अब म पिस्न गइरहेकी छु। यहाँ मैले मिक्सी जार लिएकी छु, सानो मिक्सी जार। मैले मिक्सी जार नै युज गर्दैछु चामल पिस्नको लागि। अब म यसमा चामललाई राख्दैछु। चामल चाहिँ थोरै थोरै राख्दै पिस्नु पर्छ, किन भनेपछि धेरै चामल राख्यो भने राम्रोसँग पिसिँदैन। अब म यसको ढकनीलाई लगाइदिन्छु अनि पिस्छु। अब म यहाँ मिक्सी जारमा पिस्दैछु चामललाई। यहाँ मैले चामललाई पिसेँ। अर्सा बनाउने चामल एकदमै मसिनो चाहिन्छ, मसिनो चामलको पिठो चामल चाहिन्छ भने सरी मैले पिठो चाहिन्छ। यहाँ पिठो चाल्नको लागि मैले यहाँ एउटा ठुलो परात लिएकी छु अनि यहाँ मैले चाल्नीलाई लिएकी छु। चालेर मसिनो पिठो निकाल्छु। अब म यसमा अघि पिसेको यो चामलको पिठो, अब चामल पिसेर पिठो बनिसक्यो, यसलाई म चाल्छु। अब म यसलाई चाल्नुभन्दा पहिला सबै चामललाई पिस्छु अनि त्यसपछि एकैपटक म चाल्छु। यहाँ मैले सबै चामललाई पिसिसकेँ। अब यसलाई पनि म यसैमा खनाउँछु। अब म यो पिठोलाई चाल्छु चाल्नीको सहायताले। मैले यहाँ पिठोलाई पनि चालिसकेँ, यतिको मोटो निस्केको छ, यो चाहिँ मैले राख्दिनँ। यहाँ मैले अर्सा बनाउनुको लागि 1 कटोरी भेलीलाई लिएकी छु। यसलाई सक्खर गुड पनि भनिन्छ। खास गरी अर्सा चाहिँ खुदोमा बनाइन्छ, तर खुदो मसँग उपलब्ध नभएको कारणले गर्दा म भेलीमा बनाउँदैछु। यहाँ मैले ग्यासमा प्यानलाई बसालिसकेकी छु। अब यसमा मैले थोरै पानी राख्छु। यसमा भेली पकाउनको लागि, भेली चाँडै बिलुस हुनको लागि।
अब म यसमा गुड हाल्दैछु। गुड, सक्खर, भेली। यसलाई मैले मसिनो मसिनो गरी सानो टुक्रा पारेर काटेकी छु। यो एउटा सिङ्गलो डल्लो थियो। हजुरले कतिको अर्सा बनाउने हो त्यही अनुसार राख्न सक्नुहुन्छ भेली पनि। अब म यसलाई एकछिन पाक्न दिन्छु। यसलाई पग्लिन मात्रै दिन्छु म अहिले। यहाँ अब यो पग्लिन लागिसकेको छ। मैले सानो ग्यासमा आँचमा बनाइरहेको छु, पकाउँदैछु यसलाई। अब यो भेली पनि सबै पग्लिसकेको छ। यसमा फोहोरहरू हुन्छ, त्यही भएर म यसलाई छान्छु। यहाँ मैले एउटा कटोरी लिएकी छु अनि यो छान्नीलाई लिएकी छु। अब म यसलाई छान्दैछु। अब मैले यसलाई छानिसकेँ, यतिको फोहोर निस्केको छ यसमा। यहाँ मैले ग्यासमा फेरि अर्को कराईलाई बसालेकी छु। अब यसमा मैले अघि यो छानेको यो भेलीको पानीलाई राख्दैछु। अब यसलाई बाक्लो हुने गरेर पकाउनु पर्छ। अब यो पाकिरहेछ, यसलाई म चलाउँदै चलाउँदै पकाउँछु। अब यहाँ यो भेली यतिको बाक्लो भइसकेपछि अब म यसमा पिठो हाल्नतिर लाग्छु। मैले यहाँ जुन कटोरीबाट भेली लिएकी थिएँ त्यही कटोरीको नापबाट पिठोलाई राख्दैछु। अब म यसमा पिठो थोरै थोरै राख्दै चलाउँदै गर्छु। जसरी हामीले ढिँडो पकाउँछौँ त्यसरी नै पकाउनु पर्छ यसलाई पनि। मैले एक कटोरी भेलीले 2 कटोरी जति म पिठो राख्छु, नपुगे चाहिँ आफूलाई आवश्यक परे चाहिँ अरू पनि थप्न सक्छु। अब म यसमा अझै पिठो थप्दै गर्छु। अब म फेरि यसमा पिठो थप्दैछु। अब यहाँ मैले 2 कटोरी पिठो पनि यसमा हालिसकेकी छु। यो एकदमै ढिँडो जस्तो भइसकेको छ। अब यो लगभग पाकिसकेको छ। अब यहाँ मैले एउटा कटोरी लिएकी छु। अब यो पकाएको अर्साको पिठोलाई मैले यो कटोरीमा राख्छु। अब म यसलाई एकछिन 30 मिनट जति रेस्टमा राख्छु सेलाउनको लागि। यहाँ यो राखेको पनि 30 मिनट भइसकेको छ। हल्का सेलाइसकेको छ। धेरै सेलाउन पनि हुन्न, फेरि यो साह्रो हुन्छ, बनाउन मिल्दैन। यसरी डल्लो पार्ने। यहाँ मैले पिर्का लिएकी छु। पिर्काको माथि यो प्लास्टिकलाई लिएकी छु। यो प्लास्टिकमा मैले थोरै घिउलाई लगाउँछु।
अब यसलाई पनि यसरी हातले म पथार्दै पथार्दै जान्छु। यसरी मिलाउनु पर्छ, साइड साइडमा पनि फुट्यो भने। अब यो पनि भइसक्यो, यसलाई म अब पकाउँछु। तेल तातिसकेको छ, अब म यसमा अर्सालाई राख्दै गर्छु। अब म यो अर्सालाई राखेँ। अब यो अघि हामीले पकाइसकेका छौँ यो अर्सालाई, अघि भन्दा पिठो पाकिसकेको छ। यसलाई धेरै ब्राउन कलर बनाउन हुँदैन, हल्का यता पछाडि ब्राउन कलर भइसकेको छ, यसलाई म फर्काएँ। अब यो अर्सा पनि पाकिसकेको छ, यसलाई म निकाल्छु यो थालमा। मैले आर्सा रोटी बनाएर पनि प्लेटमा सर्भ गरिसकेकी छु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू मेरो भिडियो हजुरलाई कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. Bye साथीहरू सबैजनालाई बाई अनि ह्याप्पी तिहार।